डुवर्सका बिएलओको रहस्यमय मृत्यु र 3 दिनमा 4 आत्महत्याले एसआईआर अभियानमाथि त्रास। एसआईआर कार्यक्रम सुरक्षित तथ्याङ्क कि चुनावी रणनीतिको खेल? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। अहिले पश्चिम बङ्गालमा चलिरहेको स्पेसल इन्टेन्सिभ रिभिजन अर्थात् एसआईआर अभियानले प्रशासनिक प्रक्रियाभन्दा धेरै व्यापक सामाजिक, मनोवैज्ञानिक र राजनैतिक प्रभाव सृजना गरिरहेको छ। बिएलओहरूलाई एक महिनाभित्र हरेक घरधुरी पुगेर सम्पूर्ण कागजात सङ्कलन गर्नुपर्ने कडा मियाद दिएको छ, जसका कारण उनीहरूमा समेत अत्याधिक दबाव परिरहेको हुन सक्छ। कतै आज डुवर्स माल ब्लक जलपाइगुडीका बिएलओले नै आत्महत्या गर्नुको कारण पनि यही त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। हुन त बिएलओको के कारण मृत्यु भयो त्यो स्पष्ट छैन, तर विगत 3 दिनमै 4 जनाले एसआईआर सम्बन्धी डर, भ्रम र तनावका कारण आत्महत्या गरेका घटना बाहिर आइसकेका छन्, जसले पहाडदेखि समतलसम्म सबै समुदायमा प्रश्न उठाएको छ। के एसआईआर वास्तवमै सुरक्षित, व्यवस्थित र मनोवैज्ञानिक रूपमा उत्तरदायी कार्यक्रम हो? के आम नागरिकलाई बुझ्ने भाषामा यसको उद्देश्य, प्रक्रिया र परिणाम स्पष्ट रूपमा बताइयो? यदि होइन भने यस्तो संवेदनशील विषयमा प्रशासनिक प्रचार प्रसार किन पूर्ण रूपमा गरिएन? यता राज्य सरकार लगातार एसआईआरलाई एनआरसीको ब्याकडोर, भोट चोरीको प्रवेशद्वार र एक महिनाको म्याद पूर्ण रूपमा अव्यवहारिक भएको आरोप लगाइरहेको छ। तृणमूल काङ्ग्रेसको तर्क छ, जब लाखौं नागरिकसँग आवश्यक कागजात छैन, धेरैले दस्तावेज बुझ्दैनन्, ग्रामीण क्षेत्रमा सूचना प्रवाह कमजोर छ, यस्तो अवस्थामा एक महिनामा कागजात सङ्कलन गर्नु असम्भव छ र यसले सर्वसाधारण नागरिकलाई असुरक्षित बनाउने खतरा छ। यसैबीच पहाडमा दृश्य अझ संवेदनशील बनेको छ।
GD Goenka Public School Siliguri is the perfect school for you.
पहाडका सत्ताधारी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले खुलेर चेतावनी दिएको छ, एकजनाको पनि नाम काटियो भने पहाडमा आन्दोलन हुनेछ, हामी प्रमाणसहित देखाउनेछौँ कि गोर्खा को हुन् भन्ने उनीहरूको चेतावनीले पहाड समतल राजनीतिक तनावलाई झनै उब्जाइदिएको छ। यति धेरै असन्तोष, अविश्वास र दबावबीच स्वाभाविक रूपमा धेरै प्रश्नहरू उठिरहेका छन्। के एसआईआर वास्तवमै साधारण तथ्याङ्क अद्यावधिक प्रक्रिया मात्र हो कि यसभित्र कुनै राजनैतिक उद्देश्य लुकेको छ? के 2026 को विधानसभा चुनाव नजिकिँदै गर्दा यो कार्यक्रम मतदाता आधार पुनर्सङ्गठित गर्न प्रयोग गरिएको हो? यदि यसले नागरिकता वा पहिचानसँग प्रत्यक्ष सम्बन्ध राख्ने दाबी प्रशासनले गर्छ भने त्यसको विश्वसनीयता किन कमजोर हुँदै गएको छ? आत्महत्याको घटना अघि आइरहेको अवस्थामा के सर्वसाधारण नागरिक सुरक्षित छन् भन्ने प्रश्न पनि उठिरहेको छ। यी सबै परिस्थितिले एसआईआरलाई सामान्य नागरिकमाथि केन्द्रित तथ्याङ्क सङ्कलन अभियानभन्दा धेरै मनोवैज्ञानिक, सामाजिक र राजनैतिक रूपमा गम्भीर मुद्दा बनाइदिएको छ। कार्यक्रम सुरु गर्ने संस्थाले स्पष्टता दिन नसक्दा, राज्य सरकारले लगातार आरोप लगाउँदा, पहाडमा पहिचान सम्बन्धी संवेदनशीलता बढ्दा र सर्वसाधारण नागरिक त्रासमा जबरजस्ती कागजात खोज्दै दगुरिरहँदा सबै प्रश्नहरूको उत्तर अझै अस्पष्ट देखिन्छ। अहिले आवश्यक छ पारदर्शिता, सहज संवाद, वैज्ञानिक योजना र जनविश्वास पुनर्स्थापना। नत्र एसआईआर पश्चिम बङ्गालमा तनाव, अविश्वास र राजनैतिक भिडन्तको नयाँ तरङ्ग बन्दै जाने खतरा उच्च छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड?
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, Academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.